साथीहरू, यतिखेर भने मैले फेरि अर्को भिडियो पार्ट 2 लिएर आएको छु। लटिनाथदेखि अतरियासम्मको भ्लग लिएर आएको छु। किनभने पहिलाको भिडियोमा अलि लामो हुने भएकाले मैले त्यो पुरै हाल्न सकेको थिएन र यतिखेर भने म तपाईहरुलाई पार्ट 2 मार्फत यो भिडियो तपाईहरुमा पस्किन गइरहेको छु। किनभने हाम्रो यात्रा हुनेछ अतरियासम्मको र म तपाईहरुलाई बाटोमा देखाउँदै जानेछु अनि जाने अनुसार ठाउँको नाम पनि भन्दै जानेछु। तपाईहरुलाई कस्तो लाग्छ, के लाग्छ, कस्तो लाग्दैछ भिडियो हेरेर, कस्तो फिलिङ हुँदैछ, कृपया कमेन्ट मार्फत भन्न पनि नबिर्सिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र लाइक सेयर कमेन्ट पनि गर्नुहोला है त साथीहरू। अनि भिडियोहरू कस्तो लाग्छ, के लाग्छ, सल्लाह सुझावहरू पनि दिन नबिर्सिनु होला है त। यतिखेर भने हामीहरू दार्चुला जिल्ला छोडेर हामी बैतडी जिल्लामा प्रवेश गरिसकेका छौँ र बैतडी जिल्लामा पनि धेरै माथि पुगिसकेका छौँ, धेरै भित्र पुगिसकेका छौँ र तपाईहरुलाई बाटो देखाउँदै गर्नेछु। र अब रातिको समय पनि हुन लागिसक्यो, किनभने रातिमा त्यति खासै नदेखिने भएकोले दायाँ बायाँ साइडहरू नदेखिने, खालि रोड मात्रै देखिन्छ। तर पनि म तपाईहरुलाई त्यो देखाउने कोसिस गर्नेछु। कहाँसम्म सकेसम्म त म अतरियासम्म देखाउँछु, तर भ्याए जति, किनभने रातभरि नसुतेर पनि म तपाईहरुलाई अतरियासम्मको चाहिँ म देखाउने नै छु। किनभने आज म रातभरि सुत्दैन, तपाईहरुको लागि यति मेहनत गरेर रातभरि नसुतेर म यो भिडियो तपाईहरुको लागि बनाउँदैछु। साथीहरू, यतिखेर भने राति पनि परिसकेको छ र रात भइसकेको छ। रातमा यस्तै हो, खालि सडक मात्रै देखिन्छ र दायाँ बायाँ केही नदेखिने भएकाले, किनभने रातिको समय भएर मलाई पनि त्यति यो ठाउँको बारेमा त्यति थाहा नभएकोले म जाने जति मेन मेन जो बजार छ बजारको नाम मात्रै भन्दै जानेछु। र तपाईहरुलाई थाहा छ भने कृपया कमेन्ट मार्फत भनिदिनु होला। म यतिखेर भने रातिको समय छ, रातिको समयमा यस्तै छ हैन, गाडीहरू पनि आउँदैछन् जाँदैछन्, हेर्दै जानुहोला तपाईहरु पनि कस्तो लाग्छ के लाग्छ।
यतिखेर भने हामी खोचे लेक पुगिसकेका छौँ। यो भने खोचे लेक हो, तपाईँ देख्न सक्नुहुन्छ खोचे लेक। यतिखेर भने हामी सिल्लेगाडा बजारमा छौँ। यो रहेको छ सिल्लेगाडा, तपाईँ देख्न सक्नुहुन्छ सिल्लेगाडाको बजार।
यतिखेर भने हामी पाटन बजार क्षेत्रमा पुगिसकेका छौँ। यो रहेको छ पाटन, यो रहेको छ खोड्पे बजार। यहाँबाट माथि गयो भने बझाङतिर जान्छ, सिधै गयो भने अतरिया धनगढी। साथीहरू यो रहेको छ खोड्पे। म डडेलधुरा पुगाउने खाना खाने। यतिखेर भने हामी खाना खाइसकेर फेरि बसमा बसिसकेका छौँ र अब अहिले हामी तयारीमा छौँ। अहिले हामी खोड्पेमा छौँ। यतिखेर यहाँबाट अहिले भने सिधै डडेलधुरामा, धेरै छैन, अलिकति मात्रै छ, डडेलधुरा पुग्नेछौँ हामी।
यतिखेर भने हामी बैतडी जिल्ला सकेर डडेलधुरा जिल्लामा प्रवेश गरिसकेका छौँ। यो रहेको छ डडेलधुराको बजार। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ, हामी अहिले डडेलधुरा बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। अब यहाँबाट गएर सिधै डोटी जिल्ला टच गरेर फेरि हामी कैलाली अनि त्यसपछि कञ्चनपुर जिल्लामा आउँछ। यो चाहिँ शेरबहादुरको जिल्ला रहेको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला रहेको छ यो। साथीहरू, यो रहेको छ शेरबहादुरको गृह जिल्ला, तर यहाँको बाटोको अवस्था भने हेर्नुहोस् कस्तो छ। बाटोको अवस्था देख्न सक्नुहुन्छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा काङ्ग्रेसका सभापति गृह जिल्ला हो यो।
यतिखेर भने हामी स्याउले बजार पुगिसकेका छौँ। यहाँबाट लेफ्ट साइड गयो भने डोटीको लागि जान्छ, दिपाइलको लागि भने यहाँबाट सिधै स्ट्रेट गयो भने तपाईँको धनगढी, महेन्द्रगढ अनि काठमाडौँ जान्छ। यहाँनिर देख्न सक्नुहुन्छ मामाहरू पनि। साथीहरू, यतिखेर भने हामी भत्कना बजार क्षेत्रमा छौँ। यो भत्कना हो, भत्कना बजार क्षेत्रमा छ अहिले हामी। देख्न सक्नुहुन्छ। साथीहरू, यतिखेर भने हामी गहिरा बजार पुगिसकेका छौँ। यो रहेको छ गहिरा बजार, देख्न सक्नुहुन्छ यहाँ गहिरा बजार।